नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले निवेदन दिएर सूर्यदर्शन सहकारीबाट ऋण लिएको कुरा प्रमाणित गर्न नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई चुनौती दिएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले आफूले हस्ताक्षर सहितको निवेदन दिएर सूर्यदर्शन सहकारीबाट ऋण लिएको कुरा प्रमाणित गर्न चुनौती दिएका हुन्। उनले गगन थापाले भने जस्तै प्रमाण पेश गर्न सकेमा आफूले राजनीति छोड्ने घोषणा गरेका थिए। नेपाली कांग्रेसको अवरोधका कारण 15 मिनेटका लागि स्थगन भएर फेरि सुरु भएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने पनि मुछिएको भन्दै नेपाली कांग्रेसले छानबिनका लागि संसदीय छानबिन समिति गठन माग गर्दै आएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने कांग्रेसले चेतावनी दिएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी जेठ 1 गते बेलुका 6 बजे बस्ने सभामुख देवराज घिमिरेले जानकारी दिएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति नबनेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। संसद बैठक चल्न नदिने कुरामा आफू नभई सरकार र यसको काम कारबाही जिम्मेवार रहेको उनको जिकिर रहेको थियो। शुक्रबार प्रतिनिधि सभा बैठकको शुभारम्भमा बोल्दै महामन्त्री थापाले कांग्रेसले ल्याएको आरोप गलत साबित गर्न उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरण छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने आफूहरूको मागलाई इन्कार गरेर सरकार र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि आफूहरूलाई हेप्न खोजेको भन्दै आपत्ति जनाएका हुन्। नेपाली कांग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको दोस्रो बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगन गरिएको छ। सभाको पहिलो बैठकमा वर्षीय अधिवेशन आरम्भ भएका अवसरमा दलीय आधारमा सांसदहरूले बोल्ने क्रम सकिएपछि प्रतिपक्षीले विरोध गर्ने चेतावनी दिएपछि अध्यक्ष नारायण दाहालले 15 मिनेटका लागि बैठक स्थगन गरेका थिए। दोस्रो बैठक आरम्भ हुनासाथ कांग्रेसका सांसदहरूले अवरोध कायम रहेपछि अध्यक्ष दाहालले यही जेठ 1 गते मङ्गलबार अपराह्न 5:30 बजेका लागि बैठक स्थगन गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाएका छन्। शुक्रबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको कांग्रेसले आफूले भनेको नमानेपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढङ्गले राजनीति गरिरहेको आरोप लगाएका थिए। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरिएको निर्णयविरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले एमालेका हिक्मत कुमार कार्कीलाई बिहिबार मुख्यमन्त्री नियुक्त गरेपछि नेपाली कांग्रेसका कार्की उक्त नियुक्त बदर माग गर्दै सर्वोच्च पुगेका थिए। तर शुक्रबार हरि फुयालको एकल इजलासले यसविरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पाशुपात क्षेत्र विश्वभर फैलिएका सनातन धर्मावलम्बीको पवित्र स्थल भएको र यो भाषण गर्ने ठाउँ नभएको बताएका छन्। पशुपति क्षेत्र विकासको 38औं वार्षिक उत्सव कार्यक्रमलाई आज सम्बोधन गर्दै मन्त्री तामाङले राष्ट्रदेव पशुपतिनाथमा आएर राजनीति गर्ने र कोषलाई राजनीति गर्ने थलो बन्न नदिने बताएका हुन्। बुद्ध जयन्तीको अवसरमा स्वयम्भूमा लाग्ने वैशाख पूर्णिमा मेलालाई यस वर्ष व्यवस्थित बनाइने भएको छ। काठमाडौँ महानगरपालिकाले स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिसँग समन्वय गरी आर्थिक सहयोग तथा भिड व्यवस्थापन गर्ने भएको हो। स्वयम्भू तथा त्यस आसपास क्षेत्रमा रहेका गुम्बामा दर्शनका लागि आउने भक्तजनको सुरक्षा, मेलामा भिड व्यवस्थापन, सरसफाई, रङरोगन, सडकबत्ती व्यवस्थापन गर्न लागेको काठमाडौँ महानगरपालिका 15 का वडाध्यक्ष ईश्वरमान डङ्गोलले जानकारी दिएका हुन्। भारतको सर्वोच्च अदालतले शुक्रबार कारागारमा रहेका अरविन्द केजरीवाललाई जमानतमा रिहाई गर्न आदेश दिएको छ। राजधानी दिल्लीका मुख्यमन्त्री तथा निर्वाचनमा विपक्षी गठबन्धनका नेता केजरीवाललाई लामो समयदेखि चलिरहेको भ्रष्टाचारको अनुसन्धानको सिलसिलामा मार्चमा हिरासतमा लिएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सञ्जीव खन्ना र दीपाङ्कर दत्ताले केजरीवाल 6 साताको निर्वाचनमा मतदानको अन्तिम दिन जुन 1 सम्म हिरासतबाट बाहिर रहन सक्ने बताएका हुन्। र T20 विश्वकपका लागि अमेरिका पुगेको नेपाली टोलीले अहिले अभ्यास गरिरहेको छ। नेपालले फ्लोरिडामा 8 मेदेखि नै अभ्यास क्याम्प सुरु गरिसकेको छ। नेपालले आइसिसीको आधिकारिक अभ्यासबाहेक 3 अभ्यास खेल खेल्ने कार्यतालिका रहेको छ। नेपालले 12 मेमा अभ्यासका लागि विश्वकप खेल हुने मैदान सेन्ट भिन्सेन्टमा प्रस्थान गर्दैछ। उक्त मैदानमा नेपालले अभ्यास गर्नेछ। 14 मेमा नेपालले सेन्ट भिन्सेन्ट र इन्डवार्ड आइल्यान्डको मिक्स टिमसँग पहिलो अभ्यास खेल खेल्नेछ।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।